बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। विश्वको सर्वोच्च शिखर सगरमाथा सन् 1865मा British surveyor colonel Sir George एभरेस्टले मापन गरेकाले सगरमाथाको नाम नै माउन्ट एभरेस्ट राखिएको हो। इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। सगरमाथाको उचाइ 8848 मिटर छ, तर पछिल्लो समय यसको उचाइ घटबढ भइरहेको खबर आइरहेको छ। यति मात्र होइन, सन् 2017मा भारतले सगरमाथाको उचाइ मापनका लागि अपिल गरेको थियो। नेपाल सरकारले अनुमति दिएन। त्यसपछि सगरमाथाबारे अनेक हल्ला मचाइयो। कहिले उचाइ घट्यो, कहिले उचाइ बढ्यो। अर्थात् सगरमाथाबारे नेपाल र नेपालीलाई भन्दा बढी चासो दुनियाँलाई भएको छ। भारत, चीन, अमेरिका, नर्वे जस्ता कैयौँ देश सगरमाथाको उचाइ मापनका लागि लालयित भइरहे। हाम्रो शिर हाम्रो शानमा अरूलाई किन मौका दिने? नेपाल सरकारले पहिलो पटक सगरमाथा मापनका लागि प्राविधिक टोली खटाएको छ। यो टोलीले ल्याउने उचाइ नै आधिकारिक हुनेछ। अर्थात् सगरमाथा नाप्छु भन्नेहरूलाई पहिलो पटक नेपाल सरकारले गतिलो जवाफ दिँदै भनेको छ, हाम्रो काम हामी आफै गर्न सक्छौँ। अब
सगरमाथा हाम्रो शिर, हाम्रो गौरव, नेपालको पहिचान, प्रतिष्ठा, संसारकै सिरानी। यस मानेमा कि सेताम्मे हिउँ डाँडा मध्ये विश्वकै सर्वोच्च शिखर। सगरमाथाको उचाइ हो 8848 मिटर। हाम्रो गौरविलो सम्पदाको उचाइ घटबढ भइरहेको विषय बेला बखत आउँछ। के साँच्चै सगरमाथाको उचाइ घटेकै होला त? आम मानिसमा जिज्ञासा पनि जाग्छ। यो जिज्ञासा सामान्य नेपालीलाई भन्दा बढी छिमेकी भारत र चीनसँगै विश्वका अन्य देशका नागरिकलाई पनि लागिरहेको छ। र सगरमाथाको उचाइ पहिलो पटक नेपाल आफैले नाप्ने तयारी भइरहेको छ। 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि सगरमाथाको उचाइ पहिले भन्दा बढेको या घटेको हुन सक्ने वैज्ञानिकहरूको दाबीपछि सगरमाथाको उचाइ नाप्नुपर्ने माग मात्र होइन, भारत र अन्य देशको पटक पटकको नाप्ने रुचिपछि सरकार आफैले सगरमाथाको उचाइ नाप्ने तयारी गरेको हो। आफ्नै लगानी र कर्मचारी प्रयोग गरेर सगरमाथाको उचाइ नाप्ने तयारीमा सरकार जुटेको छ।
त्यो खालको दक्षताको विकास गर्दै आज हामी त्यो नाप्नको निम्ति योग्य भयौँ। आफ्नो स्रोत साधनबाट पहिलो पटक आफ्नो देशको गौरव, संसारको सबभन्दा उच्च शिखर, त्यसको मापन हामी आफै गर्न सक्छौँ। त्यो सामर्थ्य नेपाली आफैले राख्न सक्छौँ।
सन् 1852मा पहिलो पटक सगरमाथाको उचाइ नापिएको थियो। ब्रिटिसहरूले सगरमाथाको उचाइ नापेका थिए। त्यस समयमा नेपालमा नआई टाढैबाट नापिएको भए पनि 8840 मिटर उचाइको हिमाल भनेर उनीहरूले बताएका थिए। ब्रिटिसहरूले नै सन् 1904मा सगरमाथाको उचाइ पहिले जस्तै टाढाबाट नापे। सगरमाथाको उचाइ 8882 मिटर बन्यो। ब्रिटिसहरूले पहिले जस्तै सर्वे अफ इन्डियाबाट नापेका थिए। तेस्रो पटक सन् 1930मा सगरमाथाको उचाइ नापियो सर्वे अफ इन्डियाबाटै। सगरमाथाको उचाइ 8854 मिटर बन्यो। 24 वर्षपछि 1954मा नेपालसँग अनुमति लिएर नेपालमै आएर पहिलो पटक सर्वे अफ इन्डियाले नै उचाइ नाप्दा 8848 मिटर रह्यो। यही बेला गरिएको मापनको आधारमा सगरमाथाको उचाइ कायम छ।
एकपटक इटालियनले गर्यो। 5 पटकको सगरमाथाको उचाइ नापनमा फरक फरक खालको रिजल्ट आएको छ, हामीले त्यो भेटेका छौँ। र पहिलो पटक 1849मा, सन् 1849मा इन्डियाले पहिलो पटक नाप्ने काम गर्यो। दोस्रो पटक सन् 1954मा नापेको छ र 1954को मापनलाई नै अहिलेसम्मको हामीले सगरमाथाको उचाइ यो हो भनेर त्यसैलाई नै यकिन गरेर सगरमाथाको उचाइ कति हो।
नर्वे, अमेरिका र चिनिया संस्थाले पनि सगरमाथाको उचाइ ननापेका होइनन्। उनीहरूले नाप्दा कसैले 8849, कसैले 8850 जस्ता फरक तथ्याङ्क निकालेर दिग्भ्रमित बनाउन खोजे। यति मात्र होइन, भारतले त पटक पटक सगरमाथाको उचाइ नाप्ने भनेर नेपालमा निवेदन हालिरह्यो। अघिल्लो पटक केपी ओली सरकारका पालामा पनि निवेदन परेको थियो, तर स्वीकृत भएन।
सन् 1852मा यो सगरमाथालाई पहिले चाहिँ पिक XV भनिन्थ्यो। त्यो बेलामा 1852मा पिक XV हो यो सबभन्दा अल्गो चाहिँ विश्वको पहाड, अल्गो पहाड भनेर भनिएको थियो। त्यो बेलामा 8840 मिटर उल्लेख गरिएको थियो सर्वे अफ इन्डियाले। हेर्नुहोस्, एभरेस्ट, सर जर्ज एभरेस्ट, त्यसपछि आएर राधानाथ सिकदर र नेपाली मूलका कर्पोरल तेजवीर गुरुङले चाहिँ नापी गर्दाखेरि पिक XV 8840 आएको थियो। अनि त्यसपछि सर्वे अफ इन्डियाले नै सन् 1954मा चाहिँ नापी गर्यो। नापी गर्दाखेरि गुलाटी भन्ने समेतले नापी गर्दाखेरि चाहिँ 8848 मिटर भनेर भनियो। अनि 1975मा चाहिँ चिनले नापी गर्यो, 8848.13 मिटर भनेर भनियो। हेर्नुहोस् अघि यसैलाई फेरि इटालियनहरूले चाहिँ नापी गर्यो। हेर्नुहोस्, इटालीले नापी गर्दाखेरि चाहिँ अब सन् 1993मा चाहिँ 8846 भनेर भन्यो। अमेरिकाले नापी गर्यो, नेसनल जियोग्राफिक, अमेरिकाको नेसनल जियोग्राफिकले चाहिँ अब यो उजागर गर्यो कि सगरमाथाको उचाइ त 2 मिटर बढेर 8850 भनेर भनियो।
हो, संसारकै अग्लो हिम श्रृङ्खलामा संसारकै ध्यान छ र पहिलो पटक नेपाल सरकारले संसारलाई जवाब दिएको छ कि अब सगरमाथा नाप्छु भन्दै नआऊ, सक्छौ पर्यटकीय सम्भावनाबारे प्रचार गर। भारतले सन् 1849 र सन् 1954मा उचाइ मापन गरेर सगरमाथाको उचाइ 8848 मिटर कायम भएको थियो। चीनले दुई पटक र इटलीले एक पटक सगरमाथाको उचाइ मापन गरेको थियो। पछिल्लो पटक सन् 2005मा अमेरिकाले गरेको मापनले सगरमाथाको उचाइ बढेर 8850 मिटर पुगेको देखाएको थियो।
प्रधानमन्त्री केपी ओलीले सगरमाथा उचाइ मापन गर्न जाने नापी विभागका प्राविधिकलाई शुभकामना सहित विदाई गर्नुभएको छ। प्रधानमन्त्री ओलीले प्राविधिक सर्वेयर र पर्वतारोहण गाइड टोलीका सदस्यलाई माला लगाएर विदाई गर्नुभयो। विदाई समारोह पश्चात सगरमाथा मापन सर्वेयर टोली गन्तव्य प्रस्थान गरेका छन्। प्रधानमन्त्री ओलीले स्वदेशी सर्वेयर प्राविधिक टोली तालिम प्राप्त भएको र अत्याधुनिक उपकरणले मापन गरिने भएकाले यो टोलीले मापन गरेको सगरमाथाको उचाइ नै अब उपरान्त आधिकारिक मानिने बताउनुभयो। शिखरमै पुगेर स्केल राख्नु होला भन्दै प्रधानमन्त्रीले सर्वेयर टोलीलाई सफलताको शुभकामना दिनुभयो। प्रधानमन्त्रीले स्वास्थ्य र मौसमको प्रतिकूलता आइलागे अभियान त्याग्न र पुनः प्रयास गर्न सर्वेयर टोलीलाई सुझाव दिनुभयो।
मौसमको प्रतिकूलतासँग, स्वास्थ्यको प्रतिकूलतासँग, यिनै दुईटा प्रतिकूलता हो। यो दुईटा प्रतिकूलता आयो र जान अनुकूल मिलेन भने परित्याग गर्नुहोला। यसमा खास गरेर गाइडहरूलाई राम्रै थाहा हुन्छ। गाइडहरूसँग अनुभव हुन्छ। त्यसकारण गाइडले भनेको भन्दा एक इन्च तलमाथि नगर्नु होला।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत नापी विभागले आफ्नै स्रोत साधनबाट स्वदेशी तथा निजामती प्राविधिक सर्वेयरलाई विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गर्न पठाएको हो। सर्वेयर टोली तालिम प्राप्त र अत्याधुनिक GNSS receiver उपकरण सहित सगरमाथा प्रस्थान गरेको छ। आगामी 50 दिनमा सगरमाथाको उचाइ मापन गर्ने र तथ्याङ्क विश्लेषण गर्न 10 दिन लाग्ने बताइएको छ।
एउटा सङ्कल्पसहित भूमि व्यवस्था मन्त्रालयले एउटा टिम सगरमाथा पठाउँदैछ। त्यही प्रसङ्गको निम्ति हामी यहाँ उपस्थित भइरहँदा सम्माननीय प्रधानमन्त्रीज्यू, प्रमुख सल्लाहकारज्यू र सबै विशिष्ट महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र मैले के भन्न चाहन्छु भने एउटा ऐतिहासिक कामको निम्ति तपाईँहरू जाँदै हुनुहुन्छ। सरकारले तपाईँहरूलाई त्यो जिम्मेवारी दिएको छ। सावधानीपूर्वक त्यो जिम्मेवारी पुरा गर्दै कुशलतापूर्वक फर्किने तपाईँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।
सगरमाथा मापन गर्ने सर्वेयर टोलीमा प्रमुख नापी अधिकृत खिमलाल गौतम, नापी अधिकृत रबिन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल छन्। त्यसैगरी सर्वेयर टोलीलाई सघाउन छिरिङ जाङबु शेर्पा र पेमा हिमा शेर्पा सहित 6 जनाको पर्वतारोही प्राविधिक टोली पनि परिचालन गरिएको छ। यसअघि सगरमाथाको उचाइ 5 पटक मापन गरिएको थियो। भारतले सन् 1849 र सन् 1954मा उचाइ मापन गरेर सगरमाथाको उचाइ 8848 मिटर कायम गरिदिएको थियो। त्यसैगरी चीनले 2 पटक र इटलीले 1 पटक सगरमाथाको उचाइ मापन गरेको थियो। पछिल्लो पटक सन् 2005मा अमेरिकाले गरेको मापनले सगरमाथाको उचाइ बढेर 8850 मिटर पुगेको बताइएको थियो। 2072को भूकम्पपछि सगरमाथाको उचाइ घटेको निराधार हल्ला चलेपछि भारतले पुनः मापन गर्ने प्रस्ताव गरेको थियो। सगरमाथाको उचाइ नेपाल आफैले मापन गर्ने भन्दै परराष्ट्र मन्त्रालयले स्वीकृति दिएन भारतलाई। यसपटक 9 देशका प्राविधिकसँग छलफलपछि सगरमाथा नाप्ने अभियानमा सरकार आफै जुटेको हो। यो नै अब अन्तिम मानक हुनेछ सगरमाथाको। के कति अग्लो सगरमाथा, उचाइ घट्यो बढ्यो।
अनेक तथ्याङ्क र हल्ला गरेर सगरमाथाप्रति विश्वास घटाउने धेरैको ध्येय थियो, तर नेपालको शिर र विश्वको सिरानी सगरमाथा मापनमा पहिलो पटक नेपाल सरकारले चालेको कदमको यतिखेर सर्वत्र स्वागत भइरहेको छ। धेरैलाई लागेको छ सगरमाथाको उचाइ घट्ला या बढ्ला। भूकम्पपछि सगरमाथाको उचाइ घटेको हल्ला चलाउँदै थुप्रै देशले मापनका लागि मौका खोजे, तर नेपालको हिमशृङ्खला अरू तरुण हुँदैछन्, बलियो बन्दैछन्। यस्तो अवस्थामा सगरमाथाको उचाइ घट्ने कोरा कल्पना मात्र हो।
29,029 फिट अर्थात् 8,848 मिटर उचाइ रहेको सगरमाथामा पहिलो पटक 1953 मे 29मा न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सफल आरोहण गरे। सोलुखुम्बुको खुम्बु पासाङ ल्यामु गाउँपालिकामा अवस्थित सगरमाथालाई तिब्बती भाषामा चोमोलुङमा भनिन्छ। सन् 1865मा British surveyor colonel sir George एभरेस्टको नाममा सगरमाथाको नाम माउन्ट एभरेस्ट बनाइएको हो। इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। सन् 1952को ग्रीष्म ऋतुमा स्विस नागरिकलाई सगरमाथा आरोहण गर्ने स्वीकृति दिइएको थियो। 1953सम्ममा बेलायती नागरिकलाई सफल आरोहणका लागि अन्तिम मौका दिइयो। 1954मा फ्रेन्च नागरिक र सन् 1955मा स्विस नागरिकलाई आरोहण अनुमति दिइयो। सन् 1936 मेमा सगरमाथाको ऐतिहासिक यात्रा सुरु भए पनि सफलता भने 1953 मे 29मा हात लाग्यो। सन् 1852मा सगरमाथालाई विश्वको सर्वोच्च शिखरको रूपमा पहिचान गरी महासर्वेयर सर आन्ड्रेयू वाहले 15औं चुली नामाकरण गरे। 1998मा पनि अमेरिकी टोलीले सगरमाथाको उचाइ नापेको थियो। सन् 1979मा आएको रिपोर्टमा सगरमाथाको उचाइ बढेर 8,850 मिटर पुग्यो।
सगरमाथा हाम्रो देशको सम्पत्ति हो। आफ्नो देशको सम्पत्तिको मूल्याङ्कन त आफै देशले गर्नुपर्ने, आफैले गर्नुपर्ने हो। त्यसकारण अहिले अब ठिक समय आएको छ। नेपालको नापी विभागले सगरमाथाको मापन गर्नको निमित्त हिजो मात्रै चाहिँ सर्वेहरूको टोली 4 जनाको टोली खटाएको छ। यो धेरै राम्रो हो। हाम्रो देशमा रहेको सम्पत्ति सगरमाथाको यति मिटर उचाइ हो भन्ने आधिकारिक निकाय त नेपाल सरकारै हो, नेपालै हो। त्यस कारणले गर्दाखेरि यो टोली जान लागेको चाहिँ एकदम राम्रो छ। राष्ट्रियताको हिसाबले, आफ्नो देशको पहिचानको हिसाबले यो एकदमै महत्त्वपूर्ण र राम्रो छ जस्तो मलाई लाग्छ। हेर्नु त,
भूकम्पपछि सगरमाथाको उचाइ घटेको हल्ला चलाइयो, तर त्यस्तो होइन। नेपालका हिमालको उचाइ घटेको छैन। बरु भारतले नाप्न अनुमति माग्दा नपाएकाले पनि यस्तो हल्ला चलेको हो। भारतका जनरल सुब्बा रावको टोलीले सगरमाथा मापन अनुमति मागेको थियो।
विश्वका सम्बन्धित देशका प्राविधिकहरूलाई लिएर आएर यहाँ काठमाडौँमा चाहिँ एउटा वर्कसप पनि गरिएको थियो, जसमा अमेरिकाबाट पनि आएका थिए, भारतबाट, चिनबाट, इटलीबाट पनि आएका थिए, न्युजिल्यान्डबाट पनि आएका थिए। त्यो बेलामा कसरी नाप्ने, कुन प्रविधिबाट नाप्ने भन्ने कुरो चाहिँ तय भएको थियो। र अब अर्को कुरा मलाई यहाँ के भन्न मन लाग्यो भनेदेखि चाहिँ वैज्ञानिक प्रविधिबाट GPS technology, global positioning system टेक्नोलोजीबाट अहिले नापिँदैछ रिसिभरले। त्यसको मतलब चाहिँ के भनेदेखि ब्रह्माण्डमा सेटेलाइटहरू घुमिराखेका छन्, त्यो सेटेलाइटले इन्फर्मेसनहरू चाहिँ ट्रान्समिट गर्छन्। त्यो ट्रान्समिट गरेको इन्फर्मेसनलाई सगरमाथाको टुप्पामा राखेको रिसिभरले अनि डाटा क्याप्चर गरेर अन्तिममा अनि डाटा प्रोसेसिङ चाहिँ हुन्छ। अघि
अस्ट्रेलियन प्लेट र तिब्बती प्लेटले उचालेका कारण नेपालका हिमालहरू अरू तरुण बनेका छन्। यस्तो बेला उचाइ घट्ने प्रसङ्ग नै भएन।
यो हाम्रो देशको सम्पत्ति सगरमाथा हाम्रो देशमा छ। कसैले बढ्यो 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 भनेर भन्छन्, कसैले घट्यो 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 भनेर भन्छन्। त्यस कारणले हाम्रो आफ्नो देशले नापेपछि चाहिँ हाम्रो देशको सम्पत्तिको चाहिँ अब यति मिटर अल्गो हो भनेर हामीले भन्दाखेरि आधिकारिक यो हुन्छ।
अब पत्ता लाग्ने सगरमाथाको उचाइ नै मापक हुनेछ। संसारको उच्च हिमाल अर्थात् विश्वकै उच्च पर्यटकीय सिरानीको। यसका लागि भारत र चीनका प्राविधिकसँग परामर्श जरुरी छ।
सगरमाथाको टुप्पोमा एउटा GPS receiver राख्छन्, त्योभन्दा तल बेस क्याम्पमा अर्को रिसिभर राख्छन्, त्योभन्दा यता पश्चिममा लोबुचे भन्ने ठाउँमा अर्को रिसिभर राख्छन्, अनि काठमाडौँको नगरकोटमा रिसिभर राखिएको छ GPS receiver. त्यो 24 घन्टा 12 महिना त्यसले ट्र्याक गरिराखेको छ भने यस्ता 4 ठाउँमा एकैचोटि नापी गर्ने, शिखरमा रिसिभर राखेको बेलामा नापी गरेर चारै ठाउँको चाहिँ अब डाटा लिएर परिशुद्ध तरिकाले नापी गर्नुपर्छ। यसमा तपाईँलाई अर्को भनौँ, यो नापी गरेर मात्रै हुँदैन, यसको परिशुद्धता पनि गर्नुपर्छ। जस्तो पृथ्वीको गुरुत्वाकर्षण, त्यसपछि ग्राभिटी, त्यसपछि आएर एटमोस्फेरिक करेक्सन, डिफ्लेक्सन अफ भर्टिकलको करेक्सनहरू इत्यादि गर्नुपर्छ। र यी यस्ता करेक्सनहरू, एनोमोलिज करेक्सनहरू चाहिँ विश्वको वैज्ञानिकहरूलाई चित्त बुझ्ने गरिकन वैज्ञानिक विधि अपनाइएको अनुसार गर्नुपर्छ।
सरकारले कैयौँ ठूला काम गर्छु भनेर चोक चौतारोमा सुनिने गरी चर्चा गर्छ, तर सगरमाथा नाप्ने काम पनि सरकारले गर्न सकिरहेको थिएन। यसपटक 9 देशका प्राविधिकसँग छलफल र परामर्श गरेर सरकारले सगरमाथाको मानक निर्माणको कसरत गरेको छ। खास गरी भारत र अमेरिका जस्ता बलशाली मुलुकको पनि नजर परेको सगरमाथा नाप्ने उनीहरूको रहर सरकारले अन्त्य गरिदिएको छ। अब आउने उचाइ नै आधिकारिक हुनेछ। सगरमाथाको उचाइ सगरमाथाकै देशले तय गर्न सक्छ भन्ने सन्देश पनि दिएको छ सरकारले। यो गौरवको विषय हो कि प्रविधिमा नेपालले पनि केही फड्को मार्दैछ। 60 दिनपछि सगरमाथाको उचाइ कति होला, सबैमा जिज्ञासा छ। अब यो पनि भनौँ न, नेपाल सरकारले आफ्नो भौतिक तथा पूर्वाधार क्षेत्रसँगै प्रविधिमा मारिरहेको फड्कोमा तपाई हामीले होस्टेमा हैँसे किन नगर्ने? जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाई जनतासमाचार.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाई हामीलाई जनता टेलिभिजनको TYGF मा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुनेछ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.